आमा र हाम्रो चाहिँ मुकबाङ अस्ति पनि आएको थियो, तर मेरो बुढासँग चाहिँ फर्स्ट टाइम हो। अनि
म चाहिँ पहिले दाल पिउन चलन छ क्या मेरो चाहिँ।
ए।
मैले भएर पकाएको तरकारी त मिठो हुन्छ क्या।
हेलो एभ्रिवान, सेवारो, नमस्ते, welcome back to my YouTube channel. आज पनि फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु साथीहरू। मेरो फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला। जति पनि नयाँ साथीहरू हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नु होला भन्दै आज चाहिँ म बुढा र आमासँग मुकबाङ भिडियो लिएर आएको छु साथीहरू। अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला भन्दै अब चाहिँ हामी खानातिर सुरु गरौँ। ल भिडियो स्टार्ट हुँदैछ, ल खम।
भिडियो सुरु हो।
खाम खाम।
आमा र हाम्रो चाहिँ मुकबाङ अस्ति पनि आएको थियो, तर मेरो बुढासँग चाहिँ फर्स्ट टाइम हो। अनि हामी तिनजना चाहिँ नर्मली हाम्रो यो घरमै सिम्पल खाना बनाएको छु, त्यही खानालाई आज मुकबाङ गर्दै भिडियो बनाउँदै खाउँ भनेर हामी चाहिँ रेडी भएको छौँ साथीहरू।
खोर्सानी खान्छौँ हामी त।
ए बहिनी लु खानु है तपाईँ पनि बनाएर, हामी खानु थाल्यौँ।
सिसी पनि पार्नुपर्छ क्या यहाँ।
अन्त माल्दै त ए।
दाल दाल।
तपाईँ त सिसी पनि गर्नुहुन्न त।
होइन है, गर्छु तर।
ए लु, आमा र म चाहिँ सिसी गर्ने चलन छ नि त होइन।
म चाहिँ पहिले दाल पिउने चलन छ क्या।
ए अनि यहाँ सुन्नु न, कस्तो तपाईँ त अब यो भनेर खानाहरू नदेखेकन अघि खानु थाल्नु भएछ।
हो र।
ए।
यस्तो। अनि आज चाहिँ हामीलाई सबैभन्दा मनपर्ने बुढाको पनि अनि आमाको पनि मेरो पनि फेभरेट यो चाहिँ राँगाको मासु अनि यो बोडीको दाल अनि खाना मात्रै छ, अनि कागती पनि छ।
अनि कागती अनि खोर्सानी अनि पानी खानुपर्छ पहिले।
खोर्सानी त भयो, हुने नै भयो, पानी। लु अब सुरु गरौँ है आमा।
ल
अहिले थपेर खानु। म
गरौँ ल। म चाहिँ पहिले दाल पिउन चलन छ क्या मेरो चाहिँ।
ए म चाहिँ फेरि यसरी पहिला दालसँग भात खाने चलन छ मेरो चाहिँ। सोचेको ए त्यता पनि पो देखिँदैछ है।
मै खाने।
लु खायौँ है साथीहरू।
मेरो घाँटी दुखिरहेको छ फेरि।
तपाईँ खाने?
घाँटी दुखिरहेको छ। हस्।
मासु र खोर्सानी, ए मासु र मासु हुँदैन
कस्तो छ आजको तरकारी?
मिठो छ नि।
दामी छ।
मैले भएर पकाएको तरकारी त मिठो हुन्छ क्या।
आमालाई? अस्ति मैले सिकाएको थिएँ कि आमालाई, अनि ठ्याक्कै जान्नुभएछ आज।
अन्त बोल्नु पनि सिकाएको उसैले। हामी त्यस्तो छौँ त।
नुन अलिक कडा भयो कि क्या मासुमा है। खाना खानुभयो?
छाला चाहिँ पाक्ने है।
र
भात खाएर जित्यो होला भनेर निस्केको हा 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 गर्दाखेरि के भएछ भनेर
अनि हाँस्यो भने खाएको पचिन्छ त नि।
हेर भिडियो सर्छ नि,
सर्छ।
धेरै लामो सर्दैन होला।
छ।
सरिहाल्छ नि हौ, किन सर्दैन?
सर्नुपर्ने।
त्यत्रो 2-3 घन्टाको त सर्छ भिडियोहरू, एउटा फिल्मै सर्छ।
सागमा छ क्या। माइली फस्नुहुन्छ कि आज त।
हँ? म फर्स्ट हुन्छु कि क्या?
दालसँग खाने त भयो।
एक दुईपल्ट धोइदिनु त
यो मात्रै खान्छु अलिकति।
उयो यहाँ छ त चिची।
चिची नखाने हो, भ्यायो अहिले भात खाएको।
के भएर सुकेको थियो?
के भएर सुकेको? प्लास्टिकमा कोको बाँध्नुपर्छ, यो अलिक हावाले सुक्यो नि,
ओइलाको
फाल्टो पायो।
सुकेको छ।
त्यो थियो।
पिरो छैन।
निकै नै ओला है यो।
तपाईँलाई नेपाल आएर सबैभन्दा खानु मन परेको कुरो यही राँगाको मासु होइन त?
रायोको मासु अनि साग, अकबर खोर्सानी।
अकबरे खोर्सानी पनि है बेसी
साग त उहीँ पनि खाइन्छ नि धेरै।
उता पाउँदैन
पाउँछ।
उहीँ त खाने हो सब साग।
अकबरे खोर्सानी।
पकौडे पाउँछ अहिले त।
आमाको पनि फेभरेट हो, मेरो पनि फेभरेट, बुढाको पनि फेभरेट हो मासु चाहिँ। ए राँगाको मासु।
रायोको मासु, बोडीको दाल अनि मिसा भात क्या साह्रै मिठो हुन्छ नि।
अनि यसरी सऱ्याम सऱ्याम होइन।
अँ, कागती पनि खानुपर्छ।
यो भिडियो हाल्दा तपाईँलाई त लाज त लाग्दैन नि? के लाग्छ?
कसलाई मजाले भयो त नि।
आफूलाई लाग्छ है, यस्तो भनेपछि लाग्छ अब। यस्तो भनेपछि लाग्छ है।
आमा त लाज लाग्दैन होइन आमा?
के को लाज हौ?
किन लजाउनु?
गम खानुपर्छ यसरी।
आमा र मेरो त धेरैचोटि भइसक्यो, म त नखाने त। सलाद साग थियो, धेरै दिन भएर यस्तो भएको रहेछ।
किन निकालिहालेको? धुँदा त राम्रै रहेछ त,
राम्रो छ।
किन झिकिहालेको त?
अब
अस्ति ल्याएको अनि
हुन्छ त उयो धुँदाखेरि। अब यसलाई छान्नुपर्छ।
गफ गरौँ न हौ।
खाने बेला बोल्नु हुँदैन।
नबोली खाएको खै गर्नु।
भात चलिजान्छ।
यस्तो साग हरियोहरू राख्नुको लागि चाहिँ त्यो यस्तो ऱ्यापिङ हुने खालको के भन्छ त्यो, हो त्यस्तोमा चाहिँ राम्रो हुँदो रहेछ है।
एकछिन हजुर, एकछिन हजुर।
अँ,
ल्यापिङ
यस्तो तेल आउँदैन, ए ओइल आउँदैन, तेल आउँदैन भन्न आएछ।
यो मासु तान्नु त लाज पो लाग्यो मलाई त, पार्नु।
चुइगम जस्तो चपाउनु न, ए तन्काउनु न केटाकेटीले।
तर यो राँगाको मासु कस्तो रसिलो छ नि,
लु भरे यहाँ छ है।
हुन्छ।
खाना लगाएर खानु।
लु सक्नु पहिले, लु सक्नु पहिले।
कतिजना हुनुहुन्छ त्यहाँ?
10 जना।
तपाईँ
त्यहाँ आइहाल्छ, त्यहाँ आइहाल्छ।
हँ?
यता दिनु त।
अँ
अहिले तरकारी।
तरकारी ल्याइदिउँ,
म काठ्यो हौ बुढी यार।
खानु न।
ल्याइदिन्छु।
दिदी तरकारी ल्याइदिनु है। तरकारी
तरकारी ल्याइदेऊ न माइलालाई। अलिकति खान्छु होला हौ यति। माइला कति खाने?
अलिअलि
माइला है, माइलालाई।
भयो त्यो। बास बास भयो भयो।
आमा।
म त त्यही राख्नु।
के यो बडाडुले यसले चलाएको होला।
बन्डाहरूले अरे।
त्यसलाई बन्डाडु भन्छ। यसको नाम त नसुनेको त मैले त। किन कुद्दै खाँदैछ यसले चाहिँ?
राखिने के खानु? भरे खानु कि खाला।
हजुर खानु। यसो गर्दा त्यो भातै धेरै खाँदैन अनि
लु खाऊ।
के आयो?
भँगेराले भात खाँदैछ।
तरकारी थियो मात्रै।
तेल नखानु त्यसको।
त्यो सब हालिसक्यो।
यस्तरी बस्छु थियो मासुमा।
भुटेको यस्तो भयो आज।
तर यो मासु त साह्रै मिठो खालको छ है।
ल यति चाहिँ लडाउँछु होला।
ल
भात खाँदै गर्दाखेरि हल्ला धेर ब्याकग्राउन्डमा नगर्नु भन्यो, हल्लै मात्रै गरिराखेका छन्। काट्टाको भात के भन्ने
मैले यहाँ जबरजस्ती हल्ला गरेको होइन त, बार्ली लागेर अब त्यो के गर्नु त, काट्नु नि अब त्यति अलिकति।
हेर नि।
बसको घर बाहिर
अनि यता भात खाइसकेको हुन्छ, त्यो ब्याकग्राउन्डको भोइस चाहिँ फेरि अर्कै आउँछ।
कागती त्यति खाएको म त खाएँ त नि।
मैले अम्म
भात पुग्यो माइला।
म पनि यति चाहिँ जबरजस्ती खाइसकेको।
यता पानी तताऊ है।
धुँदा
है। सजिलो हुन्छ।
भुसले धुन्छ।
बसिलो भयो कि मासु नखाएको।
यो पनि राख्नु।
यो खाऊ अरे छोराको भात पनि। के मन पर्दैन?
जुठो भएको छ।
नखाए कहाँ हुन्छ?
लु लु भनिहाल्नु भयो।
खानेकुरा खायो भन्ने कुरा अब के हो भन। त्यो रहेछ, त्यो मेरो तरकारी हो।
ल तिनजनाले मस्त खाना खाइयो। तपाईँलाई मिठो लागेन हो?
भरिपूर्ण भयो, भरिपूर्ण भयो आजको लागि
मिठो लाग्यो?
दामी।
ल आमालाई त मिठो भइहाल्ने भयो।
भरिपूर्ण।
ल साथीहरू, अब हामीले खाना खाइसक्यौँ।
म त
आजको भिडियो चाहिँ यति नै भन्दै आजको भिडियोबाट चाहिँ हामी सबैजना बिदा हुन्छौँ। Bye bye.
by By.
नमस्ते।